सत्ता राजनीतिमा उथलपुथल भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले कामचलाउ सरकारको नेतृत्व गरिरहेका छन्। मिति नै तोकेर असार 28मा विश्वासको मत लिने प्रचण्डको घोषणा छ। यता प्रधानमन्त्री प्रचण्डलाई धोका दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यस अगावै मार्ग प्रशस्त गर्न उर्दी जारी गरेका छन्। आफ्ना नेताहरूलाई सरकारको आलोचना गर्न निर्देशन समेत दिएका छन्। एमाले अध्यक्षको निर्देशनपछि सांसदहरूले संसदको प्रतिपक्षी बेन्चमा बसेर प्रचण्डलाई राजीनामा दिन दबाब दिइरहेका छन्। यस्तै सत्ता सहकार्यका लागि हस्ताक्षर गरेको संसदको ठूलो दल नेपाली काङ्ग्रेसले समेत अल्पमतका प्रधानमन्त्रीलाई सरकारमा बसिरहन आवश्यक नरहेको बताउँदै आएको छ।
लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो माग गरेको छ।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
नयाँ सत्ता समीकरणका लागि 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर सरकारको गठनको तयारीमा रहेका काङ्ग्रेस एमाले नेताहरूले प्रधानमन्त्री प्रचण्डमाथि चौतर्फी दबाव सिर्जना गरेपछि माओवादी नेताहरूले मुख खोलेका छन्। माओवादी नेताहरूले प्रचण्ड नेतृत्वको सरकारले ठूला भ्रष्टाचारका काण्ड खोल्दा शीर्ष नेताहरू नै मुछिने भएपछि काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको दावी गरेका छन्।
जो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबावबाट गणतन्त्रतिर, सङ्घीयतातिर, समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन। हामी त्यो भन्छौँ। होइन, सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ। जनताकै सार्वभौम संसदमा त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकारौँला, दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि, सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला, काम गर्नुहोला।
त्यसो त काङ्ग्रेस एमाले मिलनको बिन्दु अहिलेसम्म सार्वजनिक भइसकेको छैन। संविधान संशोधन र स्थायित्वका लागि एक ठाउँमा उभिएको नेताहरूले दावी गर्दै आएका छन्। तर संसदका दुई ठूला दलहरू नै एकै कित्तामा उभिएपछि संसदमा प्रतिपक्षको स्वर कमजोर हुने र त्यसले निरङ्कुशता जन्माउने आशंका पैदा भएको छ। वर्तमान नेपालको संविधानले समेत संसदको पहिलो या दोस्रो दल प्रतिपक्षमा रहने परिकल्पना गरेको छ। यता नयाँ बन्न लागेको सत्ता समीकरण कति दिन जाने हो भन्नेमा अझै नेपाली जनता अलमलमा छन्। किनकि नेपाली राजनीतिमा काङ्ग्रेस एमाले र माओवादीको धोकाधडीको राजनीतिक इतिहासले अहिले नै ढुक्क हुने अवस्था देखिँदैन।